सो म ब्याचलर्स पढ्दै थिएँ होइन, म थर्ड इयरमा थिएँ। It was a Saturday, अलिअलि ग्लुमी ग्लुमी थियो दिन, टन्नै भात खाएर बसिरहेको थिएँ घरमा, म सुत्छु भनेर होइन। ठ्याक्कै खाटमा बसाए मात्रै बाहिर वाइल्ड हल्ला हुन थाल्यो कि के भइरहेछ भन्ने कुरा बुझ्नै सकिनँ कि मैले होइन। हल्ला भइरहेछ, कुकुरहरू भुक्न थाले, म नि अब के भइरहेछ भनेर बाहिर गएर हेर्दा त 9-10 वटा लास देखेँ कि मैले। यति छिटो भइरहेको थियो कुराहरू, के भइरहेछ के भइरहेछ, I couldn't really resistor होइन। भावनामा डुब्यो भने यस्तै हो होइन। सो यति छिटो भइरहेको थियो कि सबै कुराहरू, I couldn't resistor के भइरहेछ भनेर। Everything was in chaos. यस्तै केअस चाहिँ म क्लास 10 पढ्दाखेरि पनि थियो कि मेरो दिमागमा। म स्कुलमा चाहिँ एकदमै बिलो एभरेज स्टुडेन्ट होइन, अब टिचर्सहरूले सोधेको आन्सर कहिल्यै दिन नसक्ने, एक्जाममा गुल्ट्या गुल्टे, यस्तो लाग्थ्यो त्यो तारे जमिन पर मुभीको इशान मै हो जस्तो लाग्थ्यो क्या मलाई। That's how closely I was connected to that movie. टिचर्सहरूले अब बोर्डमा आन्सर के अरे क्वेसन लेख्ने होइन, अनि यसो पछाडि फर्केर अब आन्सर सोध्छ नि त स्टुडेन्टहरूलाई। क्लासमा सबलाई स्क्यान हान्ने होइन, म कहाँ पुगेपछि चाहिँ ए इशान भयो तिमीलाई त आउँदैन होला है भनेर मुभ हुने के। इशान हेलमेट भयो, हेलमेट भन्ने के। हेलमेट भने चाहिँ एउटा प्रोटेक्सन लेयर रे के, त्योभित्र नलेज छिर्दैन रे के। So I was very demotivated and discouraged कि यो स्कुल टाइममा चाहिँ, स्पेसली क्लास 10 हुँदा होइन, because I was being constantly reminded that man, I'm not good enough. Okay? I was made to believe that I wasn't good enough for my family, I wasn't good enough for the institution I was studying in, and most importantly, I wasn't good enough for myself. सबसे ऱ्याक पार्ट चाहिँ मैले पत्याएँ कि त्यो कुरा। I believe that I wasn't good enough. टिचरहरूले म एसएलसी पासै हुँदिनँ थिएँ भनिदिने होइन, अब प्यारेन्ट्सहरू त पत्याउने नि त टिचरको कुराहरू, भेरी सपोर्टिभ, बट अब टिचरले भने जस्तो पत्याउनै पऱ्यो नि भन्ने हुन्छ नि त। अब एसएलसी फेल हुन्छ, लाइफ त डामाडोलै होला जस्तो खालको भाइब दिने होइन टिचर्सहरूलाई। अनि ऱ्याग हुन्थ्यो कि त्यस्तो टाइममा होइन। तर अब गयो जसो तसो भयो, गर्दै गऱ्यो, एसएलसीमा 62% आयो होइन। मेरो बेन्च पार्टनरलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु म है। एसएलसी पास भयो होइन 62% ल्याएर। त्यसपछि अब 12 कन्टिन्यू हान्नु पऱ्यो नि त। अब 12 पढ्ने भयो, एडमिसन गऱ्यो कलेजमा। 2 वर्ष पढाइमा I was त्यस तानतुन गरेर चाहिँ पास चाहिँ हुन्थेँ होइन, बट you know मलाई त्यसमा त्यो एउटा इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो कि पढाइमा, गर्नुपर्छ भन्ने भाइबले मात्रै गरेर हुन्थेँ कि म। अनि 2 वर्ष जे कट्यो यो स्कुल टाइममा चाहिँ। अनि स्कुल टाइम यो 12 पढ्ने टाइममा चाहिँ एकदम मेरो लागि anxiety, full of anxiety, full of depression, full of confusion कि इन the head, किनकि 13 वर्षलाई if you not good enough भनेपछि त पत्याउँछ नि त त्यो कुरा। सो I really felt हो यार यो सत्य हो भन्ने कुरा। र यही क्रममा यो मेरो एङ्जाइटी भइरहेको टाइममा मैले एमएनएमको एउटा गीत सुनेँ कि, लुज your self भन्ने गीत। त्यो गीतको भिडियो र त्यो गीतको लिरिक्सले मलाई यस्तो ओपन अप गरिदियो कि म्यान म्युजिकमा पनि यति धेरै इमोसन्स हुँदो रहेछ है। मैले म्युजिक त सुन्थेँ बच्चैदेखि, बजाउँथेँ बच्चैदेखि, तर मैले म्युजिकमा यति धेरै इमोसन्स हुन्छ भन्ने कुरा कहिले थाहा पाएको थिइनँ कि। सो एज अ रिजल्ट मैले पनि लेख्न थालेँ। I started to write rap होइन, I started to write rap. त्यति बेला डाइलअप इन्टरनेट चलाउँथ्यो, फोन चलाउँदा नेट नचल्ने होइन, नेट चलाउँदा फोन नचल्ने, दिनभर लागेर एउटा बिट डाउनलोड हुन्थ्यो कि। The first song I ever wrote, the title of the first song that I ever wrote was called Haar Mane. As cliche as it might sound, होइन, that is what it was, man, back then. Literally translating to I give up. दुखी आत्मा के अहिले सोच्दाखेरि। सो म्युजिक लेख्न थालेँ, तर मैले कसैको लागि लेख्दिनँ थिएँ, मैले आफ्नै लागि लेख्थेँ। दिजूको ल्यापटप थियो, त्यही घरमै रेकर्ड गर्थेँ होइन।
कतै पब्लिस गर्छु भनेर गरे होइन, कसैलाई सुनाउँछु भनेर गरे होइन। So music became my safe space के। यहाँ चाहिँ मलाई कसैले जज गर्दैन भन्ने भाइब मलाई म्युजिकले दियो। That became my happy place. तर म्युजिक एज अ करियर त्यो टाइममा मैले कहिले सोचेको थिइनँ है म्युजिक गर्न सकिन्छ भनेर, किनकि त्यो देखाएकै थिएन नि त म्युजिक अर एनी अदर फर्ममा एउटा स्ट्रङ स्कोप छ भन्ने कुरा। त्यो नि पत्याइयो। 12 पढ्यो, अब 12मा पनि पढ्दै थियो, पास भयो। अब म्युजिक पनि थियो 12 क्लासमा, अब केटाहरूसँग ब्यान्ड बनाउने होइन त्यो टाइममा त, ओए तँलाई गिटार बजाउन आउँछ आउँछ यार, तँलाई ड्रम आउँछ आउँछ यार, ब्यान्ड खोलिदिउँ यार हुन्छ नि त होइन। त्यस म्युजिक त्यसरी गइरहेको थियो। त्यति बेला नि अब सिरियसली म्युजिकै गर्छु भन्ने एउटा अपर्च्युनिटी देखिसकेको थिएन। 12 पनि सक्यो, त्यसपछि के गर्ने, ब्याचलर जोइन गर्नु पऱ्यो होइन। मलाई यो टाइमसम्म चाहिँ कस्तो भइसकेको थियो नि, म्युजिक के अरे पढाइ भने चाहिँ अलिक टर्चरै हो है जस्तो फिल भन्ने एउटा दिमागमा इमेज बसिसकेको थियो कि अबाउट एजुकेसन। त्यही भएर अब म्युजिकमा पनि ब्याचलर्स त हुँदो रहेछ नि त भनेर थाहा पाएँ मैले होइन। अनि ल यार म्युजिकमा पनि I think interest छ मलाई, so if there is an education stream that gives music education, why not. मेरो घरमा पेरेन्ट्स एकदम सपोर्टिभ होइन, तर मैले एक दिन घरमा भात खाइरहेको थिएँ, डिनर गरिरहेको थिएँ होइन, अनि आमालाई चाहिँ आमा यसो म्युजिक गर्नु पर्ला है ब्याचलरमा भने कि, आमाले चाहिँ के भन्नुभयो भने जिन्दगीभर गिटार बजाएर बस्छस् भनेर भन्नुभयो कि। त्यति बेला मलाई खास भात छोडेर जानु मन थियो होइन, तर म गइनँ। तर त्यो लाइनले छोयो कि मलाई सोच्न बाध्य बनायो कि अँ यार यो अलि रिस्क हुन्छ होला यार, अँ यार होला यार, अँ यार सकिँदैन होला यार, एउटा अलरेडी एउटा सेट पाथ छ नि त, त्यही फलो गरौँ न, किन त्योभन्दा यसो साइड जाने, नआटौँ होला, it's a risk man भन्ने फिलिङ आयो कि, पत्याएँ मैले त्यो, I believe it. त्यही भएर मैले ल स्कुल जोइन गरेँ होइन। In my own choices, one very important reason was I wanted to avoid math and any form of calculations. Law join गरेँ मैले, फर्स्ट इयर भयो, सेकेन्ड इयर भयो, I was doing good, मैले सबै क्लियर गरिरहेको थिएँ, राम्ररी पढिरहेको थिएँ। 5 वर्षमा लयर भइन्छ है भन्ने एउटा थियो, एउटा हुन्छ नि त्यो एनर्जी थियो। म थर्ड इयरमा थिएँ, थर्ड इयरमा पढिरहेको थिएँ। It was a Saturday, अलिक ग्लुमी ग्लुमी दिन थियो। म टन्नै भात खाएर बसिरहेको थिएँ, मस्त सुत्छु भनेर। एक्कासी बाहिर हल्ला हुन थाल्यो कि के भएर रहेछ भनेर आफैलाई पनि बुझ्न टाइम लाग्यो कि। त्यो दिन चाहिँ के भएर रहेछ भने 11:56 भूकम्प आएर रहेछ। भूकम्पमा म, मेरो फ्यामिली, मेरो closest friends, we were all fine होइन। भुइँचालो आएको 2-3 घन्टा पछि अब टोलमा के भइरहेछ यसो हेरौँ न त भनेर हेर्न जाँदा मेरो घरभन्दा 200 पर मिटर एउटा त्यहाँ डिपार्टमेन्टल स्टोर थियो कि। यो डिपार्टमेन्टल स्टोर चाहिँ कस्तो भन्दाखेरि अब आमाले चिनी किनेर आएछ त भन्दाखेरि खुरो दौडेर गएर चिनी किनेर आउने होइन, रिचार्ज कार्ड किन्न जाने टाइपको पसल। त्यो 5 तल्लाको बिल्डिङ त्यो दिन मैले मेरो पाइतलामा देखेँ कि। त्यहाँबाट 9-10 वटा लास झिकिरहेको देखेँ। त्यो टाइममा एउटा यस्तो डिप रियलाइजेसन भयो कि man, life is too damn short, life is too damn fragile. यत्रो बिल्डिङ भत्किन सक्छ भने यो ज्यान भने जाब के हो यार, it could end in a moment. र यो टाइम लिडिङ आफ्टर अर्थक्वेक 2-3 महिना म मेरो साथीहरू नेपालको विभिन्न ठाउँहरू गयौँ होइन, रिलिफको लागि, रिलिफ बाँड्नको लागि। त्यति बेला एनर्जी थियो नि त एउटा गर्नुपर्छ हाम्रो मान्छेहरूको लागि भन्ने। सो यो ट्राभलले चाहिँ मलाई एउटा एकदम सोच्ने टाइम दियो कि। के सोच्ने टाइम दियो भन्दाखेरि त्यही, life is too damn short man, and I don't wanna live a life where I regret not doing anything. So So the first thing I did, अलिअलि भुइँचालो सेलाउन थालेपछि चाहिँ एउटा थट आयो क्या, कपाल पालिदिन्छु भनेर। अब कपाल छोडिदिउँ होला होइन, होइन। फर्स्ट थट चाहिँ मोरा भयो त भुइँचालोमा कपालै नपाली मर्ने रहेछु यार भन्ने थट के होइन। त्योहरू मैले कपाल पाल्न थालेँ, तर ल स्कुलमा थर्ड इयरमा अब बिचमा कस्तो पोइन्ट पुग्थ्यो भने कपाल पाल्दा पाल्दै बान्नु नमिल्ने होइन, छोड्यो भने अब रामबहादुर बमजन आएर पढाए जस्तो देख्ने है क्लासमा, वाइल गाह्रो भइदिरहेको बिचको पार्टमा चाहिँ होइन। तर म पढ्थेँ क्या स्कुलमा, कलेजमा राम्ररी पढ्न खोज्थेँ भनौँ न। बिच पोइन्टमा चाहिँ कस्तो हुन थाल्यो भन्दाखेरि अब म क्लासमा टिचरलाई क्वेसन सोध्न हात उठाउने होइन, क्वेसनै नसुनिदिने के, कपाल र दाढी काटेर आउनुहोस् भनेर भनिदिने के। मलाई त आइ जस्तो लाग्थ्यो, के गरे यो जस्तो फिल हुन्थ्यो। अनि एकजना टिचरले त एक दिन के भन्नु भने, भाइ म तिम्रो क्लायन्ट भए भए त होइन, म त तिमीलाई ढोकैबाट हेरेर भाग्थ्यो होला अरे। आइ जस्तो लाग्यो त्यो बेला नि। अब रिलेटिभ्सहरू घरमा आउने होइन, टिका सिका लगाउनु दसैँमा, आशीर्वाद दिनु नि होइन टिका लगाएर बेला, बाबु त आइसिस जोइन गर्यो क्या हो टाइपको जोक के। अब सबजना हाँस्थ्यो, मलाई चाहिँ रिस उठ्थ्यो, के गरेर आयो मान्छेहरू भनेर। यति फ्रिक्वेन्ट हुन थाल्यो यो कमेन्ट्सहरू, यो एउटा हुन्छ नि यो पाराहरू, यो भाइब्सहरू यति फ्रिक्वेन्ट हुन थाल्यो कि मलाई रिस उठ्न थाल्यो क्या। मैले बिचमा म पढ्न छोडिदिन्छु भनेर पनि सोचेँ, तर मेरो केटाहरूले मलाई बचाए, होइन यार यत्रो पढिसकिस् अब कहाँ छोड्छस् मुला भन्ने पाराले बचाए। र बिस्तारै यो हेयर ग्रोइङ प्रोसेस छ नि, मेरो लागि यो एउटा सर्ट टर्म डिजायर भन्दा नि it started to become my silent rebellion के, एउटा रियलाइजेसन कि why do you think I am not perfect, मलाई किन तिम्रो स्ट्यान्डर्ड्सले जज गरेर आएको man, why do I have to live up to your expectations and your standards that you've created for me. कपाल पाल्ने मैले होइन। फोर्थ इयरमा थिएँ, एउटा अपर्च्युनिटी आयो कि, कलेजमै थिएँ होइन, अब एउटा कम्पिटिसन थियो, त्यो कम्पिटिसन चाहिँ अब ल नै रिलेटेड कम्पिटिसन, अब यहाँको अरू ल क्याम्पसहरू पनि पार्टिसिपेट गर्ने, म पढिरहेको कलेज पनि पार्टिसिपेट गर्ने, त्यसको टिममा हुने अपर्च्युनिटी आयो कि। यहाँ जित्यो भने चाहिँ नेसनल च्याम्पियन्स हुने अनि अमेरिका गएर नेपाललाई रिप्रेजेन्ट गर्न पाउने होइन। यो अपर्च्युनिटी आयो, यो अपर्च्युनिटी मैले लिँदेँ कि, because I thought man this is a good time to prove myself. 7 महिना वाइल पढियो होइन, डेन्जर पढ्यो 7 महिना, भुइँचालो भएको छ, नाकाबन्दी भएको छ होइन, तनाव पाराले 7 महिना डेन्जर पढियो, यहाँको नेसनल राउन्ड जितियो कि होइन। यो प्रोसेसभरि मलाई सबले भन्थ्यो, ओइ यहाँको त्यो राउन्ड हुने दिन त कपाल काट्छस् होला नि होइन। म किन काट्ने, म काट्दिनँ, म काटिनँ क्या, मैले झन् चिटिक्क बाँधेर गएँ माथि होइन, जित्यो नेसनल राउन्ड्स, अमेरिकाको भिजा पनि लाग्यो, अमेरिका पनि उड्यो। तर मेरो लागि यो प्रोसेस त्यो कम्पिटिसन जित्नु र अमेरिका जानुभन्दा बेसी भयो कि। For me it was a feeling that I proved myself. त्यसपछि मलाई टिचर्सहरूले कपाल काट भन्न छाड्नुभयो होइन। घरमा त अझ ओए बरु यसो तल बान्न राम्रो देखिन्छ होला टाइपको कमेन्टहरू होइन। यो ट्रान्जिसन मैले रियलाइज गरेँ, मैले फिल गरेँ कि यो ट्रान्जिसन भयो भनेर। So I thought man I did it, man I did it. So मैले म्युजिक गरिरहेको छु होइन। Why I'm doing music भन्दाखेरि मैले ल पनि सकाएँ बाई the way है, अनि दामी भयो जे होस्। मैले म्युजिक गरिरहेको छु, म किन म्युजिक गरिरहेको छु भन्दाखेरि फर्स्टमा I don't want regret not doing it man.
Life is too damn short to regret not doing anything. अनि त्यो पनि not doing anything because you've been told that you can't do it. I didn't want to do that, man. If I wasn't exposed to यस्तो इन्भाइरोमेन्ट लास्ट एक वर्ष दुई वर्षमा, मेबी म एउटा चिटिक्क साइड पार्टिङ गरेर हिँड्दा हुन्थ्यो होला, कालो कोट लगाउँथ्यो होला, हातमा ब्रिफ केस हुन्थ्यो होला, घरमा गिटारमा धुलो जमिरहेको हुन्थ्यो होला। All my life, I've been told and I've been made to believe that certain things just don't work. I'm glad that I chose not to believe them this time. अब अहिले यसो सोच्दा अचम्म लाग्छ क्या मलाई, भूकम्प, कपाल अनि जिन्दगी, कस्तो अनौठो कम्बिनेसन। Thank you.